नमस्ते, हजुरको शुभ नाम?
नमस्ते बहिनी, मेरो नाम चम्पा थापा मगर।
हजुरको पद चाहिँ के पर्यो?
म अहिले भाइस प्रेसिडेन्ट एनएनयुकेको भाइस प्रेसिडेन्ट हो बहिनी।
हेलो हेलो हेलो।
हजुर,
हजुर, अनि हजुरको रेस्पोन्सिबिलिटिज एन्ड ड्युटिजको बारेमा भनिदिनु न यो एसोसिएसन।
यहाँ उपस्थित हुनुभएका महानुभावहरू, यहाँहरूलाई नमस्कार। यहाँहरू कोही सङ्घ संस्थाबाट रिप्रेजेन्ट गरेर आउनु भएको छ भने कृपया तपाईँहरू यो डेस्कमा आएर आफ्नो नाम टिपाइदिनु हुन यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु।
मेरो पहिला कुरा बहिनीलाई प्रश्नलाई धन्यवाद। मेरो खास रेस्पोन्सिबिलिटी भन्नुपर्दाखेरि जति नै अहिले हाम्रो प्रेसिडेन्टलाई सहयोग गर्ने हो र जति नै अहिले एनएनयुकेको टिममा चाहिँ अब एसोसिएसनको हिसाबमा कसरी हाम्रो संस्थालाई सहयोग गर्ने भन्ने कुरामा मेरो काम हो।
फेरि पनि यहाँहरूलाई म एउटा सूचना जारी गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सेवा नमस्कार। यहाँहरू कोही सङ्घ संस्थाबाट पाल्नु भएको छ रिप्रेजेन्ट गरेर भने हामीले व्यक्ति व्यक्तिलाई गएर पनि कोसिस गरिरहेको छौँ नाम टिपाउने।
र आजको इभेन्टको भन्नुपर्दाखेरि चाहिँ म एउटा भाइस प्रेसिडेन्ट हिसाबले चाहिँ हाम्रो जति नै यो टिम एनएन कपको कोअर्डिनेटर भाइ विशाल गुरुङ, विशाल राई भाइ अनि निकेश भाइ, असर भाइलाई एउटा एडभाइस गर्दैछु।
यहाँहरू कोही छुट्नु भएको छ भने कृपया यहाँ अगाडि यो डेस्कमा आएर नाम टिपाइदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
र आजको यो जुन इभेन्टमा हाम्रो जुन एनएनले जुन आजसम्म यति सक्सेस गर्नलाई जस त्यही हो मेरो भूमिका भन्नुपर्दा चाहिँ उहाँहरूलाई एउटा एडभाइस गरिरहेको छु बहिनी।
धन्यवाद।
हजुर, अनि यो कस्तो फिल भइरहेको छ त आजको इभेन्ट सक्सेसफुल भएको देखेर हजुरलाई?
मलाई एकदम खुसी लाग्यो बहिनी, यो मैले एक्सपेक्टेसन गरेको भन्दा अझै राम्रो भएको छ। सायद यो हाम्रो फर्स्ट हो, सायद अब आउँदो वर्षहरूमा अझै राम्रो हुन्छ भन्ने आशा गरेको छु बहिनी।
आउँदो वर्षमा चाहिँ हजुरको के कस्तो एक्सपेक्टेसन छ त?
अब पिच नम्बर 4मा धरान 11 भर्सेस कोलचेस्टर एफसी।
मेरो एक्सपेक्टेसन चाहिँ अझै हाम्रो नेपाली डायस्पोराले अझै यसलाई राम्रोसँग बुझ्नेछ र अर्को धेरै टिमहरू इन्भल्भ भएर अझै राम्रो सक्सेसफुल गर्दछ भन्ने र सबै हामी नेपालीहरू चाहिँ युथदेखि लिएर जति नै हाम्रो अहिले जुन हाम्रो नेपाली डायस्पोरामा हुनुहुन्छ, धेरै सङ्घ संस्थाको मान्छेहरू हुनुहुन्छ, उहाँहरू आइदिनुहुन्छ र धेरै इन्भल्भमेन्ट हुनुहुन्छ र हाम्रो एकअर्कामा यो हाम्रो एउटा कुनै मिटिङ पोइन्ट, मिटिङ जोन पनि हुन्छ भन्दै त्यो एक्सपेक्टेसन राखेको छु बहिनी मैले।
तपाईँहरू पिच 4मा गइदिनु होला, रेफ्री is ready, तपाईँलाई वेट गरिराख्नु भएको छ। धन्यवाद।
मिटिङ जोन भन्नाले कस्तो खालको?
जुन हाम्रो अहिले ग्याप छ नि बहिनी, जुन युथहरूको र हाम्रो भेटरेन्सहरूको, सो यो खेलको मार्फत, यो एनएनको मार्फत चाहिँ हामी एकै ठाउँमा आएर यस्तो इभेन्टहरू रन गऱ्यो भने हाम्रो खेल त एउटा साइडमा हुन्छ भने अथवा हाम्रो एउटा रिलेसन पनि बिल्डअप हुन्छ।
Dharan FC and
युथलाई पनि uplift गर्ने भन्दा।
ज्यू,
Colchester
हजुर, thank you so much.
हजुर, thank you बहिनी, thank.
FC, तपाईँहरू Pitch.